मोहन 28 वर्षको एउटा युवक, बिहे गरेको छ, एउटा छोरी छ। श्रीमती र छोरीलाई एकदमै माया गर्छ। आज मोहनले दिनभरि घरमा काम गर्यो, घर सफा गर्यो, खाना बनायो, छोरीलाई दिनभरि हेरचाह गर्यो। तर जब मोहनको श्रीमती बेलुका आइन्, मोहनलाई thank you भन्नुको सट्टा उल्टो मोहनलाई गाली गरिन्, त्यो फोहोर किन नफ्याँकेको भनेर। मोहन एकदमै दुखी भयो। यसरी काम गर्दा गर्दा, यति धेरै काम गर्दा श्रीमतीले thank you भन्नुको सट्टा उल्टै मोहनलाई गाली गर्यो। मोहन भित्रभित्र एकदमै निराश हुन्छन्। उसो त मोहनले पत्नीलाई एकदमै माया गर्छ, दिनरात सहयोग गर्छ, तर त्यसको बदलामा उसको श्रीमतीले मोहनलाई न माया गर्छ न रेस्पेक्ट गर्छ। मोहनले बस एउटै कुरा चाहेको थियो, एउटा शारीरिक सम्बन्ध, त्यो पनि नपाएको महिनौ महिनौ भइसक्यो। साथीहरू, मोहन एउटा नाइस गाई हो। तपाईँलाई थाहा छ के हो नाइस गाई भन्नाले? नाइस गाई भन्नाले अरूको लागि आफ्नो ज्यान दिने, अरूको खुसीको लागि आफूलाई बिर्सिने, त्यस्ता मान्छेलाई नाइस गाई भनिन्छ। हजुर, भिडियो अन्तिमसम्म हेर्नु होला। यो संसारमा, यो समाजमा यस्ता मोहन जस्तै धेरै नाइस गाईहरू छ। अरूको लागि, अरूको माया पाउनको लागि, अरूको एटेन्सन पाउनको लागि आफूलाई नै बिर्सिन्छन्। के तपाईँ नाइस गाई हो त मोहन जस्तो? भिडियो अन्तिमसम्म हेर्नुहोला। साथीहरू, जब मैले यो किताब पढेँ डाक्टर रोबर्ट ग्लोभरको no more mister nice guy, तब मैले सोचेँ यो किताबबाट पक्कै पनि म अलिकति केही लेसनहरू मेरा साथीभाइहरूलाई पक्कै पनि भन्नै पर्छ भनेर मैले यो भिडियो बनाउँदैछु। साथीहरू, नाइस गाई भन्नाले अरूको लागि आफ्नो ज्यान दिने, अरूको खुसीको लागि आफ्ना खुसीहरू साट्ने, अरूलाई धेरै हेल्प गरेर माया पाउँछु, आफूलाई बिर्सने, आफ्नो सेल्फ रेस्पेक्ट गुमाएर अरूलाई खुसी बनाउने मान्छेलाई नाइस गाई भनिन्छ। र यस्ता नाइस गाईहरू हाम्रा समाजमा धेरै छन् र मेरा आफ्नै साथीभाइहरू पनि छन्। साथीहरू, राम्रो मान्छे हुनु भनेको राम्रो हो, तर धेरै राम्रो हुनु भनेको पनि त्यो तपाईँलाई एकदमै हानि गर्ने हो। असल हुनु भनेको सधैँ अरूलाई खुसी पार्नु होइन है। असल हुनु भनेको आफैप्रति पनि इमान्दार हुनु हो। जब तपाईँ आफैलाई सम्मान गर्नुहुन्छ, अरूले पनि तपाईँलाई सम्मान गर्नेछ। साथीहरू, यो किताबबाट तपाईँको जीवन कसरी बदलिन सक्नुहुन्छ, तपाईँ नाइस गाईबाट कसरी एउटा आत्मविश्वासी मान्छे बन्न सक्नुहुन्छ भनेर मैले तपाईँहरूलाई 5वटा पाठ यो किताबबाट सिकेको छु। नम्बर 1 मा छ, अरूको स्वीकृति खोज्नु बन्द गर्नुहोस्। तपाईँ साना सानो कुरामा अरूको स्वीकृति, अरूको पर्मिसन लिन छोडिदिनुहोस्। नम्बर 2 मा छ, होइन नाइ भन्न डराउनु पर्दैन। सबै कुरा तपाईँले हो नै भन्नु छैन, नाइ भन्न सिक्नुहोस्। अनि तेस्रोमा छ, आफ्नो चाहना र पीडा बोल्न सक्नुहोस्। तपाईँभित्र धेरै चाहना छ, पीडा छ, त्यो दबाएर नराख्नुहोस्। चौथोमा छ, सम्बन्धमा, आफ्नो रिलेसनमा एउटा सीमा राख्नुहोस्। त्यो सीमा तपाईँले कसैलाई पनि क्रस गर्न नदिनुहोस्। अनि पाँचौँमा सबैभन्दा ठुलो कुरा, आफ्ना जीवनको जिम्मेवारी आफै लिनुहोस्। यो जीवन तपाईँको हो र तपाईँको जिम्मेवारी हो। तपाईँको जीवनमा अरू कसैले पनि तपाईँलाई हक लगाउने छैन। यो जिम्मा तपाईँले आफै लिनुहोस्। साथीहरू, यो 5वटा परिवर्तन तपाईँले आफ्नो लाइफमा गर्नुभयो भने तपाईँ नाइस गाईबाट एउटा आत्मविश्वासी, स्वतन्त्र र वास्तविक व्यक्ति बन्न सक्नुहुनेछ। र यही कुरा डाक्टर ग्लोभरले आफ्नो किताबमा नो मोर मिस्टर नाइस गाईमा लेखेका छन्। साथीहरू, एउटा कुरा सधैँ याद राख्नुहोस् है, जब तपाईँ बदलिनुहुन्छ तपाईँलाई स्वतन्त्र र हल्का महसुस हुन्छ। अरूले तपाईँलाई अझै बढी सम्मान गर्छन्, किनभने उनीहरूले तपाईँ एउटा वास्तविक रूपमा देख्छन्। माया, सम्मान र सफलता सबै तपाईँको वास्तविकताबाट तपाईँ को हो भन्ने कुरामा आउँछ। साथीहरू, तपाईँहरू सोच्दै हुनुहुन्छ होला के नाइस गाई हुनु त्यस्तो खराब हो त भनेर। साथीहरू, यसको अर्थ हो आफ्नै वास्तविक रूपमा बाँच्नु, आत्मविश्वासी हुनु अनि आफ्नै मूल्य बुझ्नु चाहिँ हो है। तपाईँलाई एउटा प्रश्न गर्छु म, के तपाईँ पनि कहिले मोहन जस्तै महसुस गर्नुभएको छ? यदि हो भने अब समय आएको छ है। अरूको लागि होइन साथीहरू, आफ्ना लागि पनि बाँच्न सिक्नुपर्छ है। जीवन त्यति लामो छैन, सधैँ अरूको लागि बाँचेर तपाईँ यो जीवनमा कहिले खुसी हुनुहुन्न। भिडियो तपाईँलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। यात्रा गर्दै गर्नुहोला, सपना देख्दै गर्नुहोला।